नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भाद्र 23 गते सुरु भएको जेनजी आन्दोलनले जुन किसिमको उथलपुथल भयो, मान्छेहरूले सोचेका थिए अब केही नयाँ पक्कै हुन्छ, संसद विघटन भएपछि संविधान पनि जान्छ। अहिलेको समस्या यो संविधान हो, यो संविधान गएपछि अन्तरिम संविधान बन्छ र अन्तरिम संविधान बनेपछि बनेको सरकारले, संसदले अथवा प्रतिनिधिले नयाँ संविधान बनाउँछन् र यो संविधानमा भएका समस्या समाधान भएर मुलुक एउटा अग्रगमनको दिशामा जान्छ। जेनजी आन्दोलन भयो, लगभग 4-5 दर्जन, 6-7 दर्जनै भनौँ, 6-7 दर्जनले ज्यान गुमाउनु पर्यो। यत्रो ज्यान गुमाइसकेपछि एउटा एक थान सुशीला कार्कीलाई महिला प्रधानमन्त्री बनाएर, केही मन्त्री बनाएर संसद विघटन गरिसकेपछि सब पुग्यो त। यो संविधानलाई यो सरकारले कार्यान्वयन गरेको कुरा पनि देखियो। आज संविधान दिवस मनाइरहँदा सैनिक मञ्च टुडी खेलमा सुशीला कार्की पनि सहभागी हुनुभयो, राष्ट्रपति पनि सहभागी हुनुभयो। भनेपछि यो सरकारले, यो नेतृत्वले संविधान स्वीकार गरेको जस्तो देखियो र उहाँलाई केवल फागुन 21 गतेको निर्वाचनमा निर्वाचन गरेर फेरि दलहरूलाई नै सुम्पिनका लागि जिम्मेवारी दिएको जस्तो देखियो। यही हो त झन्डै 74-75 जना जेनजी आन्दोलनकारीले ज्यान गुमाएको यसैका लागि थियो। यतिको लागि हो भने किन यति धेरै मान्छेको ज्यान गुमाउनु पर्ने? आजको संविधान दिवसको उपलक्ष्यमा नेकपा एमाले र नेकपा माओवादीले त शक्ति प्रदर्शन नै गरेर संविधान दिवस मनाए, भलै केपी ओली सहभागी हुन सकेनन्। अब समाधानको उपाय के हो त? यतिले पुगेन भने फेरि अर्को खतरनाक विद्रोहको तयारी छ भनिन्छ। आजको चुरो कुरोको चुरो बहसमा लिम्बुवान ब्रदरहुडका अध्यक्ष मिक्तोक युवाहाङ लिम्बूसँग म संवादमा जुटेको छु। उहाँको लिम्बुवान ब्रदरहुड के हो, यो जेनजी आन्दोलनलाई कसरी हेर्नु भएको छ र यो देशको समस्याको समाधान के हो? कुनै बेला गणतन्त्रका लागि भन्दै उहाँ पटक पटक जेल बसेको कुरा पनि हामीले सुनेका छौँ। अब पनि गणतन्त्रको संविधानले यो मुलुकलाई निकास दिन्छ त के हो निकास? आजको चुरो कुरोको चुरो बहसमा मिक्तोक युवाहाङ लिम्बूसँग म यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मिक्तोक युवाहाङ लिम्बूलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
Thank you so much Missy.
अब यहाँले लिम्बुवान ब्रदरहुड भनेर गठन गर्नुभएको रहेछ, के हो यो लिम्बुवान ब्रदरहुड भने? पार्टी हो कि अभियान हो कि? यहाँले किन यो गठन गरेर अगाडि बढ्नुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
अनि सामान्य कुरामा सामान्य गरी भन्दाखेरि लिम्बुवान ब्रदरहुड भनेको चाहिँ लिम्बुवान एउटा जोग्राफिकल नेम हो, भूगोलको नाम हो लिम्बुवान भनेको चाहिँ, जुन चाहिँ 1831 साउन 22 गतेको दिन तत्कालीन राजा गोर्खाका राजा पृथ्वीनारायण शाहसँग चाहिँ एउटा मैत्रीपूर्ण एउटा शान्ति सम्झौता मार्फत यो नेपालमा गाभिएको मुलुक जसलाई लिम्बुवान भनिन्छ। अब ब्रदरहुड भनेको चाहिँ त्यो लिम्बुवान क्षेत्रमा बसोबास गर्ने सबै नेपालीहरू चाहिँ एक आपसमा भाइचाराको सम्बन्ध राखेर अगाडि बढ्नुपर्छ भन्ने मेन्टालिटीका साथ स्थापना गरिएको एउटा एज अ यो एउटा अभियन्ताको रूपमा, एउटा अभियानको रूपमा, एउटा क्लबको रूपमा दर्ता घोषणा गरिएको हो। यसको उद्देश्य भनेको चाहिँ यस्तै किसिमको चौतारी जस्तै त्यहाँ बसेर चाहिँ भोलिको राजनीति कसरी अगाडि बढाउने भन्ने कुरा नै हो।
पार्टी हो, अभियान हो, अभियान हो,
नेपालको राष्ट्रिय राजनीति पार्टी होइन, त्यो अभियान जस्तो छलफल गर्ने थलो हो एक किसिमको त्यो।
यस्ता त धेरै आए, लिम्बुवान खुम्बुवानका नाममा धेरै गरिए होइन। अब त्यहाँ लिम्बूहरूको लागि अथवा तपाईँहरूको पहिचानको लागि यस्ता अभियान त धेरै बने त, यो फेरि त्यसैको निरन्तरता हो अथवा तपाईँले राजनीति गर्ने अथवा तपाईँ चर्चामा आउने एउटा थलो बनाउनका लागि तपाईँले आफ्नो स्वार्थका लागि निर्माण गर्नु?
डेफिनेटली पनि नेपालको राष्ट्रिय राजनीतिक अब के भन्ने विषयमा चाहिँ छलफल त्यहाँ बहस हुन्छ। त्यो सबै क्षेत्रबाट हुन्छ, लिम्बुवानको मात्रै होइन, विभिन्न सेक्टरबाट विभिन्न सेक्टरको निम्ति छलफल गर्ने एक किसिमको त्यो थलो हो। त्यो कुनै पार्टी पनि होइन, त्यो पोलिटिकल फोर्स होइन त्यो।
होइन, जातीयताको आधारमै अथवा लिम्बुवानै भनेर किन राख्नु पर्यो त? जस्तो तपाईँ त्यहाँ पूर्वमा पूर्व कोशी प्रदेश भनेर भन्दा आन्दोलन पनि चल्यो पहिचानवादीहरूको भनेर। खासमा यो पहिचान पहिचान भनेर तपाईँहरू निकै लामो समयदेखि लड्नुभयो। के हो पहिचान भने? पहिचान अरूको चाहिँदैन, तपाईँ लिम्बुवान, मगरात, खुम्बुवान, किराँत होइन, अनि त्यसपछि तामसालिङ, थारुवान, यस्ताहरूको मात्रै पहिचान चाहिने हो कि त्यो बाहेकका अरू जात जातिलाई पनि पहिचान चाहिन्छ?
होइन, अरूको चाहिँ म भन्नु सक्दिनँ। हेर्नुहोस्, म चाहिँ विशेष गरी लिम्बुवानको भएको कारणले र लिम्बुवान चाहिँ जसरी हाम्रो श्री 5 बडामहाराज पृथ्वीनारायण शाहले भन्नुभएको छ कि यो देश नेपाल मेरा साना दुःखले आर्ज्य मुलुक होइन भने जस्तै लिम्बुवान पनि हाम्रा लिम्बू पुर्खाहरूको साना दुःखले आर्ज्य मुलुक होइन। त्यसैको सन्ततिको हैसियतले मलाई लिम्बुवानप्रति गर्व लाग्छ, आस्था छ, सम्मान छ, सोप्रति म गर्व गर्छु। त्यसैले मैले कुनै पनि अभियान गर्दाखेरि लिम्बुवान जोड्न म रुचाउँछु। यो मेरो अधिकारको कुरा पनि हो।
तपाईँ त सबभन्दा पहिला त नेपाली होला नि, होइन र?
डेफिनेटली पनि
बडा महाराज धीराज पृथ्वीनारायणको नाम लिनुभयो यहाँले।
यस
बडा महाराज धीराज पृथ्वीनारायण शाहले गोर्खाबाट थालेको अभियानले पूर्णता पाएर नेपाल अब परिचय बन्यो, होइन?
हो जी, परिचय बनेको हो। Yes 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 yes
उहाँले राष्ट्र निर्माणको अभियान थाल्नुभयो र राष्ट्र निर्माण बन्यो नेपाल। तपाईँ त पहिला नेपाली होला नि, नेपाली भएपछि बल्ल तपाईँ लिम्बू होला नि।
yes yes definitely, yes definitely definitely definitely.
तर नेपाली अभियान चाल्नुहोस् न, तपाईँ हामीलाई पनि जोडोस्, मलाई पनि जोडोस्, अर्कोलाई पनि जोडोस्, अर्कोलाई पनि जोडोस्। लिम्बुवान मात्रै भएर जाँदा फेरि तपाईँले 2200 2400 राज्यको कल्पना गरे जस्तो भएन र?
होइन, मैले भन्नु खोजेको
बडा महाराज धीराज पृथ्वीनारायणको नाम पनि लिनुभएको छ। लिम्बुवान भनेर, अब खुम्बुवान भनेर, अब तामसालिङ भनेर, थारुवान भन्ने भन्दा नि हामी नेपाली बनाउँ न पहिला।
होइन, यस्तो छ, लिम्बुवान चाहिँ किन विशेष आइरहेको छ त भन्दाखेरि गोर्खा राज्यसँग चाहिँ गोर्खा राज्य विस्तार हुँदै आउँदाखेरि लिम्बुवानमा आइसकेपछि पटक पटकको द्वन्द्वपछि, युद्धपछि शान्तिपूर्ण ढङ्गबाट एउटा मैत्रीपूर्ण सम्बन्ध स्थापित भयो 1831 साउन 22 गतेको दिन। त्यो मध्येको सिग्नेटरी भनेको मेरो आफ्नै जुजुबाजे पनि हो, सिजङ राई भन्ने। उहाँको नाउँमा अहिले तेह्रथुमको आट्राइमा हामीले विशाल स्तम्भ निर्माण गर्दैछौँ उहाँको सम्मानमा। उहाँ मेरै बाजे हुनुहुन्छ, उहाँ 36 पुस्ताको सिजङ राई, म चाहिँ अहिले 53 पुस्ता पुगेँ। त्यसैले यो विषयहरू, यो तामाङ सालिङ मगरातहरू भन्दा पनि हाम्रो चाहिँ लिखित दस्तावेज र सन्धिपत्र नै भएको कारणले त्यसको सम्मान हुनुपर्छ भन्ने हाम्रो आशय हो।
होइन, सम्मान गर्ने, सम्मान अपमान त कहाँ गर्ने त नि। अब जस्तै कोशी प्रदेश भयो, कोशी प्रदेश हुँदा तपाईँहरूले नै आन्दोलन गर्नुभयो, होइन र? अब धन्न अब यो अहिले आन्दोलन भयो, के के भयो, यो प्रदेशका यी कता गए, होइन? कोशी प्रदेश हुँदा चाहिँ तपाईँहरूलाई के आपत्ति थियो?
होइन, कोशी प्रदेश भनेको के हो पहिला बुझौँ न त। कोशी भनेको चाहिँ
लिम्बूभन्दा पनि अगाडि त कोशी प्रदेश कोशी नदी बगेको थियो होला नि त।
होइन, यस्तो छ, हामी पहिला कोशी भन्ने जमिन नेपालमा छ कि छैन भन्ने हेर्नु पर्यो। होइन, तपाईँ रोल्पाको मान्छे हुनुहुन्छ, उत्तर पूर्वको बारेमा त्यति जानकारी हुनुहुन्न। कोशी भन्ने जमिन भनेको नेपालमै छैन खास भन्नुपर्दाखेरि। त्यो भनेको चाहिँ सप्तकोशीदेखि दक्षिणी भागलाई कोशी भनिन्छ, जुन चाहिँ भारतमा पर्छ। जुन नेपालमा जमिनै नभएको त्यो नाउँ नेपालमा किन चाहिँ यहाँ लादिन्छ भन्ने कुरा हो।
नदीलाई कोशी नदी भने होइन र हामीले?
होइन, कोशी नदी भनेको त हाम्रो सभ्यता अनुसार त्यसले इङबिरी याङदाङमा भन्छ, होइन। कोशी भन्ने चाहिँ एउटा यो डोमिनेट भएको नाम हो, आयातित नाम भएको कारण हो। यत्रो लामो समयदेखि मुभमेन्ट किन चलाउ त भन्दाखेरि त्यहाँको रैथाने सभ्यतालाई सम्मान गरिनुपर्छ भन्ने आशयका साथ आएको कुरा हो। त्यत्रो मुभमेन्ट हुँदाहुँदै पनि कोशी नदीले त कहिले पनि आन्दोलन गरेको छैन नि त बजारमा। शासकले यो बुझ्नु पर्यो, कोशी नदी त्यो पानीले कहिले पनि आन्दोलन गरेको छैन नेपालमा।
होइन होइन, त्यहाँ त तपाईँ लिम्बूहरू मात्र त हुनुहुन्न नि।
अनि अहिलेको डेमोग्राफी चेन्ज भएको छ, तर मैले कुरा गरेको चाहिँ 1831 को सन्धिले जुन हामीले अधिकार दिएको छ त्यो अधिकार सम्मान हुनुपर्छ भन्ने आशा हो।
त्यो अधिकार त किपट प्रथा तपाईँहरूको होइन? किपट प्रथालाई त बडा महाराज धीराज पृथ्वीनारायण शाहले सम्मानै गर्नुभयो, त्यो अहिले पनि जारी छ होला,
डिफिनेटली त्यो 21 सालपछि त खोसियो, भूमि सुधार ऐन लागू भएपछि त खोसिएको छ।
त्यो ठिक छ त्यो। तर त्यो किपट प्रथालाई पनि उहाँले सम्मान गरेर तपाईँहरूको त्यो एजिडिट रहेको थियो, होइन?
हो हो, डेफिनेटली, बिल्कुल बिल्कुल बिल्कुल,
मैले भन्न खोजेँ लिम्बुवान भन्दा बित्तिकै त्यहाँ किराँत पनि छन्, राईहरू पनि छन् नि त।
यस, अभियसली अभियसली,
उनीहरूले फेरि आफ्नो किराँत प्रदेश भनेर खोज्लान्, माझ किराँत, पल्लो किराँत, उपल्लो किराँत के के छन् नि त त्यहाँ त, होइन? बाहुन छेत्री पनि छन्। त्यसकारण कसैलाई नाम राखेर कसैलाई चिढाउने गरी नाम किन राख्ने, सबैलाई सुलभ हुने तरिकाले कोशी नै ठिक थियो भन्ने मात्रै राय हो है मेरो त। फेरि लिम्बुवान राख्दा नि मलाई त कुनै आपत्ति होइन, होइन?
ठिक छ, होइन होइन, ठिक छ ठिक छ ठिक छ,
किनभने कुनै जातिको आधारमा पर्टिकुलर अथवा कुनै थरको आधारमा, कुनै वंशको आधारमा नाम राख्दा त त्यसले त विवाद त सिर्जना गर्छ नि, गर्दैन र?
यस्तो हो, जस्तो
गर्यो त, हेर्नु त त्यत्रो भागदौड मच्यो, त्यत्रो मारामार भयो।
यस्तो हो, त्यसलाई जाति भनेर त्यसलाई भन्नु मिलेन, त्यो जोग्राफी हो त्यो, जस्तै या त्यो जोग्राफी हो।
लिम्बुवान जोग्राफी हो। अनि बाहुन छेत्रीलाई पनि त्यसले समेट्छ, अपनत्व दिन्छ, किराँतलाई पनि दिन्छ।
Why not, why not, किन होइन? सबै यो नेपाल माधवकुमार नेपालको थर जनका नेपाल मिल्यो नि त, त्यो त्यसको मतलब यो नेपाल त माधवकुमार नेपाल होइन नि त, यो त जोग्राफीको नाम हो नि त, होइन? यसरी बुझौँ न।
भनेपछि तपाईँको कुरा चाहिँ त्यो लिम्बुवान भूमि हुनु पर्यो। तपाईँहरूको त्यहाँ केबल कार राख्दा पनि पाथिभरामा त्यत्रो चाहिँ विवाद पर्यो, मारामार पर्यो, लखेटा लखेट भयो, सरकारले जबरजस्ती गर्न खोज्दा गोली चल्यो, होइन?
लिम्बुवान भूमि जुन
त्यो के हो खासमा लिम्बुवा के अरे पाथिभराको?
पाथिभरा, पहिला कुरा चाहिँ पाथिभरा भन्ने शब्द 2053 सालको पेरिफेरीमा स्थापित भएको नाम हो। लामो हिस्ट्री छैन पाथिभराको। 2053 सालमा चाहिँ नेपाल सरकारले पाथिभरा क्षेत्र विकास कोष नाम दिएपछि बल्ल त्यो चर्चामा आएको नाम हो।
त्योभन्दा अगाडि पाथिभरा त छैन, त्यो हाम्रो आफ्नै मुन्दुमी लिम्बुवान सभ्यताको आधारमा त्यसलाई हामीले मुकुमलुङ भन्थ्यौँ, त्यसै गरी सम्मान गर्थ्यौँ। त्यो चाहिँ एकदमै हाम्रो पवित्र स्थल भएको कारणले हाम्रो धार्मिक आस्थाको हिसाबले हेर्दा त्यो अत्यन्तै महत्त्वपूर्ण त्यो भूगोल, त्यो भूमि भएको कारणले त्यसलाई चाहिँ जस्ताको तसै राखिनुपर्छ, त्यसको अतिक्रमण गर्नु हुँदैन, विकासको नाउँमा त्यसलाई चाहिँ अतिक्रमण गर्नु हुँदैन भन्ने हाम्रो आशय हो। तर नेपाल सरकारले चाहिँ अब विकासको नाउँमा जबरजस्ती त्यहाँ अब केबल कार लाने कुरा भइराखेको छ, टुङ्गो भएको छैन, त्यो आन्दोलनमै जारी छ, त्यो काम रोकिएको छ अहिले।
अब सरकारै परिवर्तन भइसके, व्यापारीहरू नै साइड लागिसके होइन।
हो,
तर मुकुमलुङ भनेर तपाईँले भन्नुभयो, अब हामीले एउटा अङ्गुरको दानालाई कसैले दाख भन्ला, कसैले ग्रेप्स भन्ला, कसैले अङ्गुर भन्ला, तर त्यो चिज त त्यही हो नि होइन, स्वाद त त्यही हो नि।
अभियसली अभियसली
अब मुकुमलुङ भने पनि पाथिभरा भने पनि त्यहाँ अहिले जसरी भइरहेछ, तेरो मेरो भनेर झगडा किन गर्ने र?
यस्तो नि त, सभ्यताको लडाइँ हो यो 21औँ शताब्दी भनेको। पाथिभरा मात्रै भन्यो भने त्यसको हिस्टोरी अब 25 वर्षमा जाँदैन, 53 सालदेखि आज 82 कति वर्ष पुग्यो, 32-33 वर्ष छैन छैन छैन।
त्योभन्दा अगाडि पाथिभरा देवी भन्ने थिएन र?
त्योभन्दा अगाडि चाहिँ मुकुमलुङमा भनिन्छ। मुकुमलुङमा चाहिँ यो अब अध्ययन गर्दै जाँदाखेरि यो मुकुमलुङ भन्ने शब्द चाहिँ कुन समुदायले बोल्छ भन्दाखेरि त्यहाँको लिम्बू समुदायले बोल्छ होइन। त्यो लिम्बू समुदायहरू यो ठाउँमा कहिलेदेखि बसोबास गर्दैछन् त भन्दाखेरि त्यो अध्ययन गर्दै गर्दै जाँदा हजारौँ वर्ष पुगिन्छ नि त। त्यहाँको रैथाने सभ्यता भन्ने चिनिन्छ कि यसरी रैथाने सभ्यताको सम्मान गरिनुपर्छ भन्ने आशय हो हाम्रो, विकास विरोधी होइन म फेरि भन्न चाहन्छु।
होइन, जसरी अहिलेसम्म गइरहेको थियो ठिकै छ, केबल कार बनाउनेमा मात्रै विरोध त हो, त्यहाँ कसले के भन्यो, कसले पूजा गर्यो, कसको आस्था छ, कसको बसोबास छ, त्योमा त कहाँ विवाद छ र?
त्यो यस्तो भयो, केबुल कारको विरोध कसरी भयो भन्नुहुन्छ भने त्यहाँ जुन केबुल कार जुन ठाउँमा लगिन्छ त्यो 3800 मिटरको उचाइमा त्यहाँ कान्छी थान भन्छ। कान्छी थान भनेको चाहिँ त्यसको खासै माङजङ भन्छ, हामी चाहिँ लिम्बू भाषामा माङजङ भन्छौँ। त्यो पवित्र थान हो जुन थानको शिरबाट जाने हो कि केबुल कार। हाम्रो मुन्दुमी सभ्यता अनुसार चाहिँ त्यो कान्छी थानदेखि तपाईँले डोरी टाङ्दै टाङ्दै तपाईँ माथि पुग्नुपर्ने हुन्छ परम्परा अनुसार। त अहिले के भइदियो त भने त्यो केबुल कारले त्यो कान्छी थानको जुन मुन्धुमी सभ्यता छ, जुन परम्परा छ, त्यो क्रस गरेर उसको शिरमाथि जाने भयो। त्यसो गर्यो भने चाहिँ हाम्रो सभ्यतामाथिको आक्रमण हो त्यो पहिलो। दोस्रो कुरा पूजा पद्धति छ त्यो पनि खलबलिने भयो। यसो गर्यो भने तीर्थयात्रीको मनोकामना पनि पुरा नहुने भयो, यता सिङ्गो लिम्बू सभ्यतामाथि पनि अतिक्रमण हुने भयो, शिरमाथि जाने भयो केबुल कार। त्यसै यो गरिनु हुन्न भन्ने एउटा पवित्र आस्थाका साथ हामी विरोध गरेको हो, विकास विरोधी होइनौँ हामी,
जस तेरो र मेरो भन्नेमा विरोध नगरौँ भन्ने, तपाईँहरू जसरी आस्था गरिरहनु भएको छ र अर्को थरीले जसरी आस्था गरिरहेको छ, दुवै आस्थालाई हाम्रो सम्मान छ।
होइन नो प्रब्लम, ठिक छ,
ल केबल कारले त्यहाँका हाम्रा संरचना अथवा त्यहाँको हाम्रो परम्परालाई असर पार्छ भने त्यो रोक्नमा त सबैको मिलेमत हुनुपर्छ। तेरो मेरो भनेर झगडा गर्ने हो भने हामी सबै नेपाली होइन र?
होइन होइन, विकास हो, हामी नेपाली हुन गर्व गर्छौँ। त्यसैले हामीले मुकुमलुङ पाथिभरा भनेको छौँ अहिले, हामीले त झन् स्वीकार गरेँ मुकुमलुङ पाथिभरा।
यसो भयो क्या, जातका नाममा धर्मका नाममा होइन झगडा किन गर्ने? हामी त हाम्रो सबभन्दा शत्रु त गरिबी हो नि त, गरिबीका विरुद्ध लडौँ क्या। तपाईँ लिम्बू भए पनि, म बाहुन भए पनि, अर्को किराँत भए पनि, अर्को मगर भए पनि, राई भए पनि, सबभन्दा पहिला हामी नेपाली हो भन्ने चाहिँ सबैमा हुनुपर्छ होइन।
होइन, नेपाली हुनमा त गर्व गर्नुपर्छ, त्यसमा त नो डाउट, नेपाली हुन गर्व गर्नुपर्छ।
हामी सबै नेपाली हो र त बल्ल त्यसपछि म ब्राह्मण होला, सुवेदी होला, तपाईँ चाहिँ Limbu होला, त्यसमा हामी मिल्यौँ र एक ठाउँमा आयौँ भने विदेशीले पनि हामीलाई हस्तक्षेप गर्ने अथवा पढाइ पनि खेल्ने अवस्था हुँदैन।
Of course of course of course of course of course of course of course, त्यसमा त डाउट छैन, त्यसमा डाउट छैन।
आज झगडा हेर्नुहोस् त, झगडा देख्नुभयो नि, जेनजी आन्दोलन उठ्यो, जेनजी आन्दोलनले केही कुराहरू अगाडि सार्यो, तर आज 74-75 जना जेनजी दाजुभाइहरूले ज्यान गुमाउँदा के भयो त देशले?
हो, डेफिनेटली
जेनजी आन्दोलनलाई कसरी हेर्नु भएको छ? तपाईँ त लिम्बुवान ब्रदरहुडको मान्छे पनि।
डेफिनेटली पनि जेनजी आन्दोलन नेपाली समाजको निम्ति, नेपालको निम्ति अनएक्सपेक्टेड मुभमेन्ट हो त्यो। साँच्चै भन्नुपर्दाखेरि मलाई यो जेनजी मुभमेन्ट, जेनजी नै थाहा थिएन मलाई, म जतिको मान्छेलाई थाहा थिएन भनिसकेपछि अरूले थाहा हुने कुरै भएन। अब यो जेनजी मुभमेन्ट अनएक्सपेक्टेडली आयो नेपालको राजनीतिमा र उथलपुथल गरेर 27 घन्टाको बिचमा उथलपुथल गरेर चाहिँ ऊ गइसक्यो। अहिले मैले एउटा लिम्बुवान ब्रदरहुडको एउटा प्रमुख हैसियतले विश्लेषण गर्नुपर्दाखेरि जेनजी मुभमेन्टले चाहिँ दुई तिनवटा कुराहरू गर्यो। पहिला कुरा, इतिहासमा पहिलो पटक नेपालको राजनीतिक इतिहासमा नेपालले महिला प्रधानमन्त्री पायो, यो एउटा पोजिटिभ कुरा हो, यो यसमा म सहमत छु, राम्रो कुरा हो। दोस्रो कुरो चाहिँ यो नेपालमा कायम रहेको तथाकथित राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू, विशेष गरेर नेपाली काङ्ग्रेस र नेकपा एमाले, यो दुईटा पार्टीले लोकतान्त्रिक गणतन्त्रको मूल्य र मान्यता विपरीत मात्रै होइन, पार्लियामेन्ट्री डेमोक्रेसीको समेत धज्जी उडाउँदै जुन सिन्डिकेट खडा गरेर चाहिँ मनपरी तन्त्र गरिराखेको थियो, यो दुईटाको यो सिन्डिकेट तोड्नु थियो, त्यो जेनजीले तोड्यो। त्यसको निम्ति म सबै जेनेरेसन जेडका युवा साथीहरूलाई 21 तोपको सलामीका साथ म सलाम गर्छु यसको निम्ति। र अर्को कुरा, अब यो मुभमेन्ट केवल जेनजीको मात्र रहेन, म जेन वेको पनि हो र म जेन वेले पनि यो जेनेरेसन जेडको मुभमेन्टलाई साथ सहयोग गर्न तयार छौँ, हामी तयार छौँ। त्यसको निम्ति भोलि छलफल बहस गरेर अगाडि बढ्न पनि हामी तयार छौँ। नम्बर 3, अब यसले नराम्रो काम चाहिँ के गर्यो त भन्दाखेरि धेरै नराम्रो काम चाहिँ यसले के गर्यो भन्नुहुन्छ भने अब यो चेन्जिङ मुभमेन्टको कारणले देश संवैधानिक जटिलतामा फस्यो, देश कानुनी जटिलतामा फस्यो, जसको कारणले अब नेपाल दीर्घकालीन रूपमा नै द्वन्द्वमा जाने, स्थिरता अस्थिरता पैदा गराउने र अन्ततोगतो नेपाल र नेपालीको अस्तित्व, सार्वभौमिकता र भौगोलिक अखण्डता समेत खलबल आउने मैले महसुस गरेको छु, मैले देखेको छु।
अहिलेको परिवर्तनले कसरी भन्न सक्नुहुन्छ यो अहिलेको परिवर्तनले चाहिँ देशलाई झन् सङ्कटमा पुर्याउने भयो भन्नुभयो?
अबको परिवर्तनले डेफिनेटली
तपाईँले एउटा कुरा खुसी गर्नुभयो कि जेनजीहरूलाई 21 तोपको सलामी दिनुभयो, जुन सिन्डिकेट ध्वस्त पार्न सफल भए।
हो, यस तोडियो, यस।
त्यसपछि एउटा सरकार बन्यो, जेनजीहरूको माग थियो कि सुशीला कार्की नै हाम्रो जेनजीहरूको प्रतिनिधि हुन सक्नुहुन्छ। सरकार बन्यो, 3जना मन्त्री बनाउनु भयो, एउटा लयमा जाँदैछ। अनि तपाईँ चाहिँ अर्को खतरा किन महसुस गरिरहनु भएको छ?
यो किन भन्दैछु तपाईँ, जेनजी मुभमेन्टले त्यत्रो सफलता प्राप्त गरिसकेपछि, ऐतिहासिक सफलता प्राप्त गरिसकेपछि उहाँले स्ट्यान्ड लिनु पर्थ्यो कि यो संविधान अब जेनजीले चाहे अनुसारको बनाउनु पर्छ भनेर चाहिँ तत्काल इन्ट्रिम कन्स्टिट्युसन घोषणा गरेर चाहिँ सरकार बनाएको भए यो कानुनी जटिलता, संवैधानिक जटिलता हुँदैन थियो। संविधानविदहरूले के भन्दै हुनुहुन्छ त भन्दाखेरि यो संविधानमा बाहिरको मान्छे अर्थात् संसदभन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री बनाउने अधिकारै
यो कल्पनै गरे छैन संविधान।
छैन। त्यसले गर्दाखेरि यो गरियो। अब यसको विरुद्धमा मुद्दा पर्छ सर्वोच्चमा, फेरि सर्वोच्चले के गर्छ भन्ने कुरा हो। फेरि हुन त अब नेसेसिटी अफ डक्ट्रिन अफ नेसेसिटीको आधारमा व्याख्या गर्न सकिएला, तर अब यो काण्डले के गर्यो त भन्दाखेरि अब सर्वोच्चमा कानुन मुद्दा हालहाल हुने हो क्या, अब मुद्दा हालहाल हुने भयो, यो बिचमा फेरि बिचौलियाहरू, देशी विदेशी शक्तिहरू खेल्ने मौका पाउने भयो, जसले गर्दाखेरि देशमा अस्थिरता पैदा हुन गई, अशान्ति फैलाउने, देशमा दीर्घकालीन द्वन्द्वमा जाने टर्कारे मैले देखेको छु। यसको एउटै मात्रै उपाय अब के हो त त्यसो भने भन्दाखेरि अब यो नेपाल र नेपालीको सार्वभौमिकतालाई बचाउनुको निम्ति एउटै उपाय भनेको चाहिँ अब देशभक्तिपूर्ण आन्दोलन गर्नुको विकल्प छैन। देशभक्तिपूर्ण आन्दोलन गर्नु,
अझै आन्दोलन, यत्रो मान्छे मर्यो, यत्रो मान्छेको रगत बग्यो, झन्डै 100 जनाको हाराहारीमा यो हप्ता दिन नपुग्दै मान्छे मर्नु भनेको चान्चुने कुरा होइन। 19 दिनको आन्दोलनमा 19 दिनमा 19 जना मान्छे मरेका थिए र त्यति बेला राज संस्थाले गद्दी छोडेको अवस्था थियो। अहिले त 2-3 घन्टाको दौरान 19 जना मान्छे मरेका छ एक दिनमै। अझ तपाईँ अर्को देशभक्तिपूर्ण आन्दोलन भन्नुहुन्छ, एउटा जेनजी आन्दोलनले यति धेरै मान्छे मरे, अब फेरि अर्को देशभक्तिपूर्ण आन्दोलन गर्दा फेरि अर्को मान्छे मर्दा जिम्मा कसले लिने? कति मान्छे मार्ने हो, कति मान्छे मारेर समाधान हुने हो?
जस्तो मैले अघि नै निवेदन गरेँ, जेनजी मुभमेन्टले धेरै ठुलो सफलता गर्यो, तर केही सानो त्रुटि उहाँले गर्नुभएको कारणले वा स्ट्यान्ड लिन नसकेको कारणले गर्दाखेरि संवैधानिक जटिलतामा देश फसेको छ। अब यो संवैधानिक जटिलताले गर्दाखेरि देशको, अघि नै मैले भने, देशको सम्प्रभुता नै रहन कि नरहने किसिमको भइसक्यो। यो अवस्थामा चाहिँ अहिलेसम्म दुःखको साथ भन्नुपर्छ मैले, अहिलेसम्म नेपालको राष्ट्रिय राजनीतिमा कसैले पनि नेपाली जनता र देशलाई केन्द्रबिन्दुमा राखेर राजनीति गरेका छैनन्, कसैले पनि गरेको छैन। तर अब चाहिँ पहिलो नेपाल केन्द्रित, नेपाल र नेपाल आमाले सेन्टरमा राखेर, नेपाली जनताले केन्द्रबिन्दुमा राखेर राजनीति गर्नुपर्ने भयो। त्यो भनेको चाहिँ फेरि देशभक्तिपूर्ण आन्दोलनै हो। यसले मात्रै यसले निकास दिन सक्छ, होइन भने देश मेरो विचारमा संवैधानिक जटिलतामा फसिसक्यो।
अब जस्तो नि तपाईँले जेनजीको आन्दोलनलाई उच्च मूल्याङ्कन गरिरहँदा जेनजीको आन्दोलनकै कारण 2079 सालमा सम्पन्न निर्वाचन सम्पन्न भएर आएको संसद विघटन भयो।
यस,
यो संसदको अझै आयु थियो होइन?
हो,
संसदबाट प्रधानमन्त्री चुन्नुपर्ने यो संविधानमा व्यवस्था थियो। यी दुइटै कुरा भए खारेज भए, चलिराखेको संसद आयु नपुग्दै गयो। एक सबैभन्दा विकृतिको डङ्गुर यही बनेको थियो। अर्को संविधानमा के थियो भने, यो संविधानले कल्पना के गरेको थियो भने सांसद बाहेक बाहिरको व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन। त्यसलाई पनि डाम्यो कि संविधानभन्दा बाहिर गएर सांसद नरहेको गैर सांसद, संसदभन्दा बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाइएको छ।
यस,
अब भन्नुहोस् तपाईँले, यो आन्दोलनको उपलब्धि यति बन्यो कि यो संसद पनि विघटन भयो, सांसदभन्दा बाहिरको गैर सांसद यो मुलुकको प्रधानमन्त्री भइसकेपछि अब यो संविधान जिउँदो छ, अब यो परिवर्तन जिउँदो छ, अब यो 62-63को पछि आएको व्यवस्था जिउँदो छ र तपाईँले शङ्का गरिरहनु भएको छ। गयो त जेनजीको आन्दोलनले यस्तो उथलपुथल बनाइदियो कि सांसद नभए पनि प्रधानमन्त्री हुन पाउने।
हो, मेरो आँखाबाट हेर्दा लिम्बुवान
योभन्दा ठुलो सफलता केही हो?
ब्रदरहुडको आँखाबाट हेर्दा जेनजीले गरेको यो अपार सफलता हो, यो आमूल परिवर्तन हो। 2007 सालदेखि 82सम्मको इतिहास हेऱ्यो भने, विशेष गरी राजनीतिक विद्रोहहरू इतिहास पढियो भने यति सर्ट टाइममा 27 घन्टामा यति ठुलो आमूल परिवर्तन, यति ठुलो उथलपुथल नेपालको राजनीति इतिहासमा कहिले पनि भएको थिएन। जेनजी मुभमेन्टले गर्यो। मैले फेरि पनि निवेदन गरेँ, जेनजी मुभमेन्टले एउटा सानो स्ट्यान्ड लिन नसक्दाखेरि देश संवैधानिक जटिलतामा फस्यो। अब हेर्नुहोस्, केही दिन अगाडि पछि मात्रै अब सर्वोच्चमा अर्को मुद्दा लाग्छ, हेर्नुहोस् यो सरकार विरुद्ध।
तर सर्वोच्च त जानकार छ नि त, सडक कति तातेको थियो, स्वयं सर्वोच्च जल्या थियो, सिंहदरबार जल्या थियो, सरकारका देशैभरका अड्डा अदालत जल्या थिए, प्रहरीहरू चौकी छोडेर भाग्नुपर्ने स्थिति सिर्जना भएको थियो।
हो, त्यसैले मैले भन्नु खोजेको
अनि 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 यस्तो बेलामा जेनजीहरूले जुन उपलब्ध हात पारे नि, अनि कहाँनिर चाहिँ चुके त भन्नु त, यत्रो परिवर्तन गराउन सफल भए?
हो, होइन संवैधानिक जटिलता जेनजीले के भन्नु पर्थ्यो त, यो संविधान हामी मान्दैनौँ, यो खारेज गर्नुपर्छ, अब बिल्कुल नयाँ संविधान लेख्नुपर्छ, अन्तरिम संविधान लेख्नुपर्छ, त्यसको आधारमा देश अगाडि बढ्नुपर्छ भनेको भए
यो त उनीहरूको आन्दोलनको एजेन्डै थिएन नि।
त्यो पछिल्लो चरणमा आए।
होइन, जेनजीहरूको आन्दोलनको एजेन्डा के थियो? एक नम्बरमा बन्द भएका सामाजिक सञ्जाल खुलाउने, दुई नम्बरमा भ्रष्टाचारीलाई कारवाही गर्ने, तीन नम्बरमा राइट म्यान राइट प्लेस, चार नम्बरमा अख्तियारले फङ्सन गर्न पाउनुपर्ने, पाँच नम्बरमा बुढापाका नेताहरू सधैँभरि पद ओगटेर बस्न नहुने राजनीतिबाट रिटायर हुनुपर्ने, गठबन्धन कल्चर अन्त्य गर्नुपर्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, यही त थियो।
हो, डेफिनेटली हो।
अनि संविधान खारेज कहाँ भनेको थियो? त्यत्रो 62-63को आन्दोलनमा सायद तपाईँ पनि होला 62-63को आन्दोलनमा अथवा यो गणतान्त्रिक संविधान स्थापित गर्नका लागि लडेको एउटा योद्धा पक्कै पनि होला।
त्यो बिचमा म साक्षी हो। यस,
अनि आफैले बनाएको संविधानमाथि धावा बोलेर यसलाई च्यातुन भन्दा तपाईँलाई किन लागिरहेछ?
डेफिनेटली डेफिनेटली डेफिनेटली। जब यत्रो सफलता प्राप्त गरिसकेपछि मैले अघि पनि निवेदन गरेँ, नेपालको राजनीतिक इतिहासको विद्रोहमा यो चरण, यो चरण, यो शिखरमा पुगेको कहिले पनि थिएन। कम्प्लिटली विजय भएको हो नि त जेनजी त। तर फेरि उहाँले सम्झौता गर्दाखेरि संविधान मान्छौँ भनिसकेपछि समस्या हो नि त यो।
होइन, उनीहरूको एजेन्डामै थिएन त सर यो।
हो, त्यही त त्यहाँ
होइन, संविधानको बारेमा संविधान खारेज हुनुपर्छ भन्ने त उनीहरूको एजेन्डा भइदिएको भए कुन ढङ्गले अगाडि जान्थ्यो थाहा छैन। उनीहरूको एजेन्डै थिएन संविधान खारेज, अनि तपाईँले बिचमा घुसाइदिएर हुन्छ?
त्यो बिचमा चाहिँ मलाई लाग्छ उहाँलाई त्यहाँ केही घुसपेट भएको देख्छु मेरो एनालाइसिसमा। केही नेपालका कानुन जानकार विद्वानहरूबाट उहाँले मिसगाइडेड भएको जस्तो लाग्छ, जसको कारणले यो कुराहरू आयो, अन्यथा सही थियो कुराहरू। तर बिचमा यही सत्ताधारीका केही तथाकथित भन्छु म चाहिँ,
रामचन्द्र पौडेलले भने सुन्नु भएन, बडो जुक्ति लाएर संविधान जोगाइयो एक।
हो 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 हो,
अर्को उहाँले भन्नुभएको छ म शहीद हुन तयार छु तर संविधान मर्न म दिँदैन, मलाई मार, आन्दोलनकारीले मार्यो भन, तर म संविधान मर्न दिँदैन भनेर उहाँले जोगाउनु पऱ्यो नि त। हिजो नि नागरिक अगुवासँग भन्ने
किनभने अब नेपाली काङ्ग्रेसबाट आएको नेता हो नि त उहाँ त। रामचन्द्र पौडेलजी भनेको चाहिँ राष्ट्रपति त हो, यो देशको राष्ट्र अध्यक्ष त हो, तर मूलत उहाँ त फेरि नेपाली काङ्ग्रेसको नेता हो नि त। त्यसैले मैले भनेको नेपालका राष्ट्रपतिहरू पनि जनता केन्द्रित भएनन्, होइन, दल केन्द्रित भयो उनीहरू। राष्ट्रपतिले राष्ट्रपतिको गरिमा बचाएको देख्दिनँ म, त्यसले गर्दाखेरि समस्या आइराखेको छ, होइन। त्यत्रो उथलपुथल भइसकेपछि त जेनजीको डिमान्ड अनुसार जानुपर्ने ठाउँमा उहाँले फेरि पनि त्यही पुरानो दललाई निरन्तरता दिने, आफ्नो दललाई बचाउने काम उहाँले गर्नुभएको छ। इतिहासमा उहाँको नाम अब कुन कुन अर्थमा लिइन्छ त्यो भविष्यमा देखा जाएगा।
रामचन्द्र पौडेलको यो बाधक संविधान मात्रै देख्नुभयो तपाईँले?
अनि बाधक त व्यक्ति पनि देखियो नि।
अनि व्यक्ति परिवर्तन गर्नलाई त जेनजीले यत्रो अपार सफलता हात पार्यो। अब ती व्यक्ति शेरबहादुर देउबा अथवा उनको श्रीमती केपी ओली प्रचण्ड त आइसकेका छन् खरानीबाट उठाएर म अझै राम्रो पार्टी कार्यालय बनाउँछु तपाईँहरूको सहयोगले भनेर आज पनि हुङ्कार गर्दैछन्। पेरिस डाँडाबाट नयाँ पार्टी कार्यालय बनाउने संविधान दिवस मनाइसके उनले, एमाले पनि मनाइसक्यो संविधान दिवस, भलै ओली त्यहाँ सहभागी हुन सकेनन्। अब यी नेताहरू जनताको घरमा मत माग्न जान सक्ने अवस्थामा त जेनजीले पुऱ्याएनन् नि। यिनीहरू त बस्नु लुक्नुको सिवाय अरू छैन। अनि तपाईँहरू किन तर्स्या भने कि यही संविधान अन्तर्गत चुनाव जितेर आए पनि संविधानको खराबी त होइन होला। आज संविधान दिवस पनि परेको छ, खराब त यी पात्र होला नि, पात्रलाई हटाइसकेपछि त स्थिति ठिक हुँदैन र सर।
अनि यो संविधान लेखाउनुको निम्ति, संविधान लेख्नको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेखाउनुको निम्ति म पटक पटक जेल परेको मान्छे, पटक पटक कुटाइ खाएको मान्छे, पटक पटक सङ्घर्ष गरेको मान्छे म अहिले जिउँदैछु, होइन?
आज यही संविधानमाथि किन धावा बोलिरहनु भएको छैन?
तर समस्या के भइदियो त भन्दा यो संविधानमा, यो अहिलेको 2072 असोज 3 गते आजको दिन जारी भएको संविधानमा मेरो वा मलाई र मेरो समुदायलाई विभेद गर्ने 88वटा त्यहाँ धारा उपधाराहरू छन् भन्छन् विद्वानहरू। भनेपछि इतिहासमै पहिलो पटक नेपाली जनताले चुनिएको जनप्रतिनिधिद्वारा लेखिएको संविधानमा पनि मलाई विभेद गर्ने 88वटा धारा उपधारा छन् भन्ने कुरो आएको छ। भने यस्तो संविधानलाई मैले मानिराख्नुपर्छ भन्ने छैन। त्यसले गर्दाखेरि यो चेन्जीको मुभमेन्टलाई मैले हेर् फेरि पनि युवा शक्तिको मुभमेन्टलाई हेर्दाखेरि चाहिँ यो संविधान गलत छ। फेरि पनि राष्ट्रपति चाहिँ फेरि फेरि निवेदन गर्छु, राष्ट्रपति चाहिँ कुनै पार्टीको कार्यकर्ता जस्तो हुनुभयो कि उहाँ? समस्या यहाँनिर हो, उहाँ मर्नु बाँच्नु के फरक पर्छ त, होइन र? समस्या त 72 जना मान्छे किन मऱ्यो भन्ने कुरा हो नि त, सिंहदरबार जलिएको अवस्था हो नि त। त त्यस्तो अवस्थामा त उहाँ जतिको राजनीतिक व्यक्तित्वले चाहिँ अब हुँदैन, अब यसो गर्नु हुँदैन, नयाँ बाटो जानुपर्छ, नयाँ पुस्ताले जे माग्छ त्यो दिनुपर्छ भन्नुपर्ने उहाँले उही पुरानै मेन्टालिटीमा जानुभयो। समस्या त्यो हो,
भने जेनजीहरू संविधान खारेजको माग सहित आन्दोलनमा आएका थिएनन्
घुसपैठ भयो त्यहाँ, थिएन
के आन्दोलनमा आएका थिएनन्। अनि तपाईँ त्यो अपेक्षा किन राखिरहनु भएको छ भने?
होइन, त्यो बिचमा घुसपैठ भयो उनीहरूलाई।
होइन होइन, तपाईँ अझै कुरा बुझ्नु भएन। जेनजी तपाईँ त संविधान खारेजीको माग गरिरहनु भएको छ नि होइन?
हो
जेनजीहरूले त्यो माग पुरा गरेनन्, पछि हट्न बाध्य भए, सम्झौतामा टुङ्ग्याए भन्ने तपाईँको आरोप छ होइन?
हो हो,
अब त्यो माग एजेन्डामै थिएन त उनीहरू कसरी टेबलमा राख्छन् भने के कहाँनिर थियो भन्नुहोस् त, मलाई भनिदिनुहोस् त।
मैले
जेनजीहरूको माग भनेको संविधान खारेजीको माग थियो भनेर कहाँनिर लेखिएको थियो मलाई भनिदिनुहोस् त सर।
भनेको चाहिँ यति धेरै सफलता भइसकेपछि, यति धेरै सफलता प्राप्त गरिसकेपछि मेरो विचारमा नयाँ बाटोबाट जानु पर्थ्यो उहाँहरू, तर अहिले त उहाँहरू फस्नुभयो। म यहाँले निवेदन गरौँ उमेश सर, अब चाँडै नै यही संविधान अन्तर्गत यी चेन्जीका सबै साथीहरूलाई भिडियो रेकर्ड हेरी हेरी, उहाँहरूलाई यहाँ अब जेल हालिन्छ हेर्नुहोस्, एक वर्षभित्रमा वा 6 महिनाभित्रमा।
ए सर,
किनभने संविधान मान्छु भनिसकेपछि यो संविधानले त अराजक गर्नु दिँदैन, यो संविधानले त सिंहदरबार जलाउनु दिँदैन भनिसकेपछि उहाँलाई यही आरोपमा चाहिँ यो सरकारले अब आउने संसदले उहाँलाई खोजी खोजी मुद्दा हाल्नेवाला छ। योबाट चाहिँ उहाँहरू बस्नु भएन भन्नु खोजेको मैले।
यस्तो के जेनजीले माइतीघरबाट सुरु गरेको आन्दोलन नितान्त जेनजीको आन्दोलन थियो। स्कुलका पोसाकमा थिए उनीहरू, सामान्य झोला बोकेर हिँडेका थिए उनीहरू। बिचमा घुसपैठ भएर आन्दोलनलाई त्यो गतिमा लगियो नि त। त्यसपछि पो यो सरकारले दमन गरे भनिरहेको छ। आज केपी ओलीको एउटा वक्तव्य आएको छ कि जेनजीहरूमाथि यो बर्बर आतङ्क, बर्बर हमला, यो गोली हान्ने काम हामीले गरे होइन, पुलिसले चलाएको होइन गोली, निधार ताकी ताकी पुलिसले हाने होइन, यो बाहिरैबाट अत्याधुनिक हतियार चलाएर हानिएको छ भनेका छन्।
हो,
भनेपछि बिचमा तपाईँले भनेको जस्तो भोलि सरकारले यिनीहरूलाई लखेटी लखेटी पक्राउ गर्ला, थुन्ला, भिडियो हेरी हेरी समाउला भनेर उनीहरूले घुसपैठियाहरूले गरेको काम तपाईँलाई लाग्छ सिंहदरबार जलाउनेमा जेनजी अगाडि छ?
छैन,
तपाईँलाई लाग्छ सर्वोच्च जलाउनेमा जेनजी अगाडि छ? तपाईँलाई लाग्छ नेताहरूका घर घरमा छिरेर आगजनी गरेर नेताहरूलाई लखेट्नेमा जेनजी छ? तपाईँलाई लाग्छ बानेश्वरमा संसद भवन तोडफोड गरेर भित्र छिर्नेमा जेनजी छ? को हो त्यो? अनि हो, उनीहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति माग्दा 2 बजेसम्म हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ र त्यसपछि ब्याक हुन्छौँ भनेको स्थितिमा जेनजीको कभरमा यो देशलाई रक्ताममा पार्नेहरू को हुन् भन्नुहोस् त?
हो, डेफिनेटली पनि त्यही त भन्दै मैले भनेको त्यही, उहाँको कभरमा घुसपैठियाहरूले जेन्जीको मुभमेन्टमा, जेन्जीको कभरमा जुन त्यहाँ अपराध गरियो, अन्ततको त जेन्जी त मुक्ति हो नि त, हो।
को ती को थिए भन्नु त ती अपराध गर्नेहरू?
त्यो भन्ने कुरो चाहिँ मेरो विचारमा पोलिटिसाइज भयो, केही पार्टीका नेताहरू नै घुसपैठ गरे, उहाँहरूकै डिजाइनमा यो भयो र जेन्जीलाई फसाउने काम यही गरियो।
हो, म यही जान्न खोज्दैछु।
हो हो
जेनजीको माग एकातिर थियो, उनीहरूको आन्दोलन अर्कोतिर भयो।
हो।
तत्कालीन प्रधानमन्त्री जो माथि एउटा जेनजीहरूको निर्ममपूर्वक हत्या गरेको आरोप लागेको छ, केपी ओलीले यो हाम्रो आदेशले भएको होइन, अत्याधुनिक हतियार चलेको छ, आन्दोलन पुलिसभन्दा बाहिरबाट चलेको छ भनेपछि अब त्यो कसले खोज्ने?
अब इतिहासले समीक्षा गर्ला हेर्नुहोस् उमेश सर, हुन राजनीतिमा राजनीति आफै निर्मम हुन्छ क्या, अब उहाँ भनेको प्रधानमन्त्री हो हिजो जस्तीसम्मको लागि, अब जबरजस्ती मुभमेन्टले हटाएको मात्रै हो। उहाँको सङ्गठन अहिले पनि स्ट्रङ छ, पार्टीहरू स्ट्रङ छ अहिले पनि। त्यसले गर्दाखेरि उहाँले अहिले जे भनौँ पाउनुहुन्छ, किनभने अहिले उहाँको शक्ति नै हो कि अहिले उहाँ भलै उहाँले अहिले निक्लिनु सक्नु भएको छैन, उहाँको सङ्गठन अहिले पनि स्ट्रङ छ नि त। त्यसले गर्दाखेरि उहाँ पूर्व प्रधानमन्त्री भएको हैसियतले उहाँले यसलाई अब भन्नु सक्नुहुन्छ, तर इतिहासले समीक्षा त गर्छ भोलिको दिनमा।
तर त्यो घुसपैठ गर्नेहरू कारवाही गर्नु पर्दैन? अनाकमा ती अबोध जेन्जीहरूले ज्यान गुमाउनुको पछाडि सरकारको एउटा गैर जिम्मेवारी पन त छँदैछ, त्यसमाथि घुसपैठ गर्नेहरूको पनि जिम्मेवारी होइन?
त्यसैले मैले डे वानदेखि नै के अपिल गरिरहेको छु त हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्की म्याडमलाई कि एकदमै यसमा आयोग गठन गर्नु जरुरी छैन, जरुरी छैन आयोग गठन। तपाईँले सिधै पक्राउ जारी गर्नुपर्छ
भनेको आन्दोलन दबाउनेलाई
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई र गृहमन्त्रीलाई र सबै अन्य मन्त्रीहरूलाई पनि गर्दा हुन्छ।
गृहमन्त्री।
र मैले जहाँसम्म सूचना पाए अनुसार 23 गतेको राति जो मुभमेन्ट चलिसकेपछि सुरक्षा प्रमुखहरूसँग उहाँहरूको बैठक भयो सिंह बालुवाटारमा। त सबै सुरक्षा निकायका प्रमुखहरूले चाहिँ केपी शर्मा ओलीलाई तपाईँले राजीनामा दिनुपर्छ, यो मात्रै अन्तिम अप्सन हो भन्दा समेत उहाँले टेर्नु भएन र उल्टै गाली गर्नु भएन कि उहाँले चाहिँ कि मेरो कारणले होइन, तपाईँहरूले सुरक्षा दिन सक्नु भएन भनेर चाहिँ उल्टै प्रतिप्रश्न गरिसकेपछि नेपाली सेनाका चिफ उठेर गएको रे कि बैठक बहिष्कार गरेर होइन। त्यसपछि समस्या कहाँदेखि आयो त भने एक गैर जिम्मेवारीपूर्ण काङ्ग्रेस एमालेको यहाँ मैले कुरा गर्दैछु। जब केपी शर्मा ओलीले राजीनामा दिनु नमानेपछि त नेपाली काङ्ग्रेस त ठुलो पार्टी थियो, त नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिएरै भए पनि सरकार ढाल्नु पर्थ्यो। नेपाली काङ्ग्रेसले रातारात रातको 12 बजीसम्म बैठक बसेर चाहिँ समर्थन फिर्ता गरेर चाहिँ केपी शर्मा ओलीले ढालेको मात्रै भएदेखि भोलिपल्ट यस्तो नसम्हार हुने थिएन। भनेपछि यो हाम्रो नेताहरू कति साह्रो निच छन् भन्ने कुरो यो प्रमाणित भयो, संवेदनाहीन भयो।
तपाईँ भनिदिनुहोस् त, केपी ओलीले सुरक्षाकर्मीहरूलाई त्यसरी निर्देशन दिनु अथवा सुरक्षा परिषदको बैठक बोलाएर देश नियन्त्रण बाहिर गयो भनेर सुरक्षा परिषद मार्फत राष्ट्रपतिलाई सेना परिचालन गर्ने जिम्मा नदिनु, आफै सबै गर्छु भन्नु, राजीनामा पनि नदिनु, काङ्ग्रेसले पनि समर्थन फिर्ता नलिनु, मान्छेको चाहिँ लासमाथि लास थुप्रिराख्नु, जनताहरू आक्रोशित भएर सडकमा आउनु, नेताका घरमा आगजनी हुनु, यो सरकार किन यति गैर जिम्मेवार केपी ओली?
हो, नलिनु डेफिनेटली त्यसपछि हो। त्यसैले मैले डे वानदेखि नै के भनेको भने हाम्रा नेताजीहरू संवेदनहीन हुनुहुन्छ क्या, संवेदनहीन हुनुहुन्छ उहाँहरू, मानवता मरिसक्यो उहाँको आत्माबाट। त्यसैले म विनम्रताका साथ उहाँहरूलाई यत्रो वर्षसम्म हामीले तपाईँहरूलाई सम्मान गरेकै हो, 5 पटकसम्म 4 पटकसम्म यो देशले प्रधानमन्त्री बनाएकै हो, जनताले समर्थन गरेकै हो। अब चाहिँ विश्राम लिनुहोस्, कृपया विश्राम लिनुहोस्।
कहाँ विश्राम दिने? केपी ओलीले त बरु मर्छु म पार्टीको जिम्मेवारी छोड्दैन भनिरहेछन्, शेरबहादुरलाई पनि जिम्मेवारी छोड्न हुँदैन भनेर पूर्णबहादुर खड्काले भनिरहेछन्। यस्तो बेला शेरबहादुरको विकल्प खोज्ने होइन भनेर यता माओवादी अध्यक्ष प्रचण्ड त अगाडि आइसके, म पार्टी कार्यालय अझै ठुलो बनाउँछु, खरानीबाट उठ्छु भनेर। अनि लाग्छ तपाईँलाई यो संविधान पनि जीवित छ? आज यो संविधान मर्दो हो त सैनिक मञ्च टुडीखेलमा संविधान दिवस मनाइन्थेन होला, बिदा दिइन्थेन होला, नम्बर 1। र त्यो संविधान दिवस मनाइरहँदा मान्छेले वेट एन्ड सीमा बसेर हेरेका थिए, पर्खेर हेरेका थिए। प्रधानमन्त्री सुशीला कार्की राष्ट्रपतिको आडैमा बसेर संविधान स्वीकार्नु भएको छ भने तपाईँले भने कहाँ हुन्छ? कसले अब विश्राम दिन्छ? संविधान जीवित छ, नेताहरू जीवित छन्, फागुन 21 गते चुनाव हुन्छ, यिनै जितेर आउने खतरा पो देखियो त यहाँ त।
ठिक छ, त्यस्तो उहाँको संवैधानिक अधिकार, उहाँको लोकतान्त्रिक अधिकारले सम्मान गर्छु, तर आम जनताको आँखाबाट हेर्दा अब चाहिँ उहाँहरूलाई हामीले इनफ is enough भनेर चाहिँ हार्दिकताका साथ, बडो सम्मानका साथ बिदा गर्दा राम्रो हुन्छ भन्ने कुरो फेरि पनि नेकपा एमालेको आन्तरिक कुरा हो, नेपाली काङ्ग्रेसको इन्टरनल कुरा हो, म हस्तक्षेप गर्ने कुरा पनि भएन।
यहाँ ए भनेकै हो त।
तर आम जनताको चाहना चाहिँ त्यही भएको कारणले उहाँले जनताको आवाज सम्मान गर्नुपर्छ भन्ने एउटा आग्रह पनि हो।
ए सर, 46 सालमा जनताले यसै गरेर आन्दोलन गरे होइन? 46 सालमा मल्लिक आयोग बनाए होइन, सफल भएपछि त्यो 46 सालको आन्दोलन दबाउनेहरूलाई कारवाही गर्ने भनेर मल्लिक आयोगमा सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्ददेखि ल्याएर पूर्व पञ्चहरूको नाम थियो सर।
हो
अब यिनलाई कारवाही हुन्छ, सब ठिकठाक हुन्छ भने होइन। पछि लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा पालै पालो प्रधानमन्त्री बनाए यिनीहरूले। पछि कमल थापा मन्त्री बने, उप प्रधानमन्त्री यिनीहरूकै बने।
हो
62-63 सालमा दमन गर्ने तिनै कमल थापा थिए, 62-63 सालमा गोली चलाउन आदेश दिने तिनै कमल थापा थिए। पछि गणतन्त्र आइसकेपछि यिनीहरूकै उप प्रधानमन्त्री बने। अनि तपाईँलाई लाग्छ यिनीहरूलाई जनताले अब बिर्सिसके, अब यिनीलाई फेरि जनताले भोट हाल्नेवाला छैनन् भन्ने लाग्छ तपाईँलाई? जनताले बदला ल्याउँछ, भोलि यिनीहरूले जिताउँछ जनताले।
होइन, मेरो पूर्वाग्रह छैन, आम जनताको चाहना अहिले त्यस्तो छ, नेपाली जनताले भनिराखेको छ, चाहना छ।
अहिले तत्कालै छ। भूकम्प जाँदा पनि ठुल्ठुला अग्ला घरमा बस्दैनौँ भन्थे क्या नेपाली जनता, तर आज ठुल्ठुला अग्ला घर पनि बस्ने भए, बनाएका पनि छन्।
चाँडै बिर्सिन्छ नेपाली जनताले, यिनीहरू त सक्रिय भएर आइसके त होइन।
होइन, ठिक इतिहास छ, त्यस्तो छ।
अब के गर्नु त? जेनजीको आन्दोलनले पनि सफलता हात पारेन, तपाईँ गणतन्त्रको लागि लडेको मान्छे गणतन्त्रले पनि केही दिएन, अब ब्रदरहुड लिम्बुवान ब्रदरहुड बनाएर आउनु भएको छ। अब के छ त उपाय? तपाईँहरू के गर्नुहुन्छ अब भन्नु त?
म अलिकति इतिहासलाई समीक्षा गरौँ कि भन्छु अब चाहिँ, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति म लडेको मान्छे, विगत 20 वर्षदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति लडेको मान्छे, र मलाई के सिकाइयो भने या हामीलाई के निर्देशन जारी गरियो भने या सिकाइयो, प्रशिक्षण दियो भने यो देशको सबैभन्दा ठुलो समस्या यहाँको राज संस्था हो। यो राज संस्थालाई नहटाएसम्म नेपालको शान्ति, समृद्धि, विकास केही पनि हुँदैन। त्यसले गर्दाखेरि यो विकासको बाधक नै राज संस्था भएको कारणले यसलाई हटाउनै पर्छ।
तपाईँहरू पनि जिन्दाबाद मुर्दाबाद भनेर राज संस्था हटाउन लागेकै हो।
लागेकै मान्छे हो नि त म त, 15 वर्ष 20 वर्ष बसेको लागेको। तर राजा हटेको पनि अहिले 20औं वर्ष भयो। विक्रम सम्वत 2065 जात ज्येष्ठ 15 गते अहिलेकै राजा हाम्रो ज्ञानेन्द्र राजा सरकारले हात हल्लै हल्लै पत्रकार सम्मेलन गरेर बिदाई गर्नुभएको। तर यो 20 वर्षको दरमियानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जे डेलिभर गर्नु पर्थ्यो त्यो त कम्प्लिटली फेल भयो नि त। फेल मात्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले त 27 घन्टामा 72 जना मान्छे मार्यो यो गणतन्त्रले। त्यसले गर्दाखेरि अब चाहिँ सबै नेपालीले आत्मसमीक्षा गर्ने समय आयो जस्तो लाग्छ मलाई, होइन? विगतमा अब सीमालोकन गर्ने बेला अब आत्मालोचना गर्दै कि राम्रोले राम्रो भन्नु पर्यो, नराम्रोले नराम्रो भन्नु पर्यो। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नेताहरूको जुन गतिविधि छ योबाट म कम्प्लिटली खुसी छैन र मलाई कहीँ न कहीँ राज संस्थालाई जबरजस्ती हटाएर हामीले गल्ती गऱ्यौँ कि भन्ने ठाउँमा चाहिँ म पुगेकै छु फेरि। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको अब सबैले आत्मसमीक्षा गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेको फेरि राज संस्था पुनर्स्थापित गर्ने भन्ने कुरा हो यहाँको।
मैले अघि नै निवेदन गरेँ, अब नेपाल संवैधानिक र कानुनी जटिलतामा फसिसक्यो हेर्नुहोस्। अब सर्वोच्चमा मुद्दा हालहाल हुन्छ हेर्नुहोस्, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हातमा छ देश अब हेर्नुहोस्। अब उहाँले 6-6 महिनामा 3-3 महिनामा फेरि उहाँले सरकार फेरबदल गर्नुहुन्छ। अब घरि त्यहाँ मुद्दा हुन्छ, अर्को मुद्दा हुन्छ, त्यसले देश अस्थिरतामा गयो। अब यो अस्थिरताबाट चाहिँ नेपाललाई फेरि शान्ति समृद्धिको बाटोमा ल्याउनुको निम्ति चाहिँ मैले अघि पनि निवेदन गरेँ, देशभक्तिपूर्ण आन्दोलन गर्नुपर्ने भयो, जसले मात्रै अब एड्रेस गर्न सक्छ यो, जहाँ चाहिँ सबै नेपालीले चाहिँ नेपाललाई केन्द्रबिन्दुमा राखेर आन्दोलन गर्नु पर्यो। जस्तो म लिम्बुवानको मान्छे, जब नेपालको अस्तित्व नै सङ्कट परिसकेपछि लिम्बुवान रहन्छ त? लिम्बुवान त पार्ट अफ नेपाल हो नि। तर लिम्बुवानकै अस्तित्वको निम्ति म लड्ने मान्छे हो, तर अहिले चाहिँ नेपालको अस्तित्व नै लगभग लगभग धरापमा देख्छु। त्यसले गर्दाखेरि नेपाल फर्स्ट गर्नुपर्छ। अब नेपाललाई बचाउनु पर्यो, नेपाल बचेपछि लिम्बुवानको किराँतको अस्तित्वहरू स्वाभाविकले बच्दै जान्छ। त्यो त बहसको विषय कुरा हो।
त्यसमाथि लिम्बू तपाईँ अब हो कि होइन थाहा छैन मलाई, तपाईँहरूलाई जनजाति आदिवासी भनिन्छ, हामी त मूलवासी भनेर चिन्छौँ तपाईँहरू यहाँको होइन। आदिवासी जनजाति भन्ने यो कहाँबाट आएको शब्द हो थाहा छैन, मूलवासी लिम्बूहरू हो।
डेफिनेटली
तपाईँहरूले स्वभावैले तपाईँहरू राजा विरोधी हो, जनजातिहरू राजा विरोधी हो भनेर चित्रित गरिएको छ। लिम्बू, राई होइन, किराँत, मगरात होइन, अब गुरुङहरू, थारूहरू, यी सबै राजा विरोधी हो, राजाले दोस्रो दर्जाको नागरिक बनाएको, हिजो चाहिँ तपाईँहरूको राजालाई हराएर चाहिँ नेपाल कब्जा गरेको भनेर व्याख्या गराइएको छ नि त।
डेफिनेटली।
तपाईँ राजा चाहिन्छ भनेर भन्दा तपाईँको समुदायले तपाईँलाई स्वीकार्छ कि लिम्बूहरू राजा विरोधी होइनन्?
म आफै राजखलको मान्छे भएको कारणले म यसलाई निवेदन गरौँ, अघि पनि निवेदन गरेँ, 1831को सन्धिमा सिग्नेचर गर्ने मान्छे मेरो जुजुबाजे हो, सिर्जङ राई भन्ने। उहाँ 36 पुस्ताको, म 53 पुस्ता पुगेँ अहिले। भनिसकेपछि हामी पनि राजखलकै मान्छे हौँ हेर्नुहोस्। यद्यपि त्यहाँ राई लिम्बू समुदाय, विशेष गरी आदिवासी जनजाति मूलवासी समुदायमा चाहिँ एउटा त्यस्तो एक किसिमको तपाईँ भनेको त्यो सही हो, त्यो किसिमको पठन पाठन वा शिक्षा छ त्यहाँ राजनीतिमा, त्यस्तो किसिमको त्यहाँ
शिक्षित बनाइएछ, दीक्षित बनाइएछ।
बनाइन्छ, दीक्षित बनाइन्छ, त्यस्तो किसिमको छ। म पनि त्यस्तै भएको मान्छे हो। तर
तर तपाईँ त राजेन्द्र लिङ्गदेन जस्तै, अब लिङ्गदेन पनि लिम्बूको छोरा।
अहिले चाहिँ म इन्डिपेन्डेन्टली सोच्दैछु क्या, म कुनै पार्टीमा छुइनँ नि त, म त स्वतन्त्र नागरिक हो अहिले। मैले इन्डिपेन्डेन्ट भएर यसो हेर्दाखेरि कि साँच्चै यो उहाँले भनेको कुरा सही हो त? राइती भनिन्थ्यो नि त, बल्ल राजा हटेपछि नेपालमा चाहिँ नागरिक भइयो भन्ने मान्छे पनि छ नि त यहाँ त, आहुति जस्ता विद्वानहरू भन्दै हुनुहुन्छ। तर तर राइती भनेको के रहेछ त मैले अध्ययन गरेँ। राइती भनेको त तत्कालीन अवस्थामा रीतिथिति मान्ने मान्छेलाई राइती भन्दो रहेछ। भनेपछि अहिले हामी गणतन्त्रको राइती हो नि त। फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत संविधान मान्नु पनि त राइती नै हो नि त। फेरि त्यो कानुन मानेको छौँ नि त हामीले। त्यसले गर्दा राइती भन्ने कुनै नराम्रो शब्द होइन रहेछ। त्यो भनेको कानुन रीतिथिति मान्ने मान्छेले राइती भनिँदो रहेछ नि त। तर यहाँ गलत व्याख्या के गरियो, राइती भनेको त दास भनियो, त्यस्तो किसिमको व्याख्या गरियो नि त। यहाँ चिज त्यहाँ बिग्रियो। त्यसले गर्दाखेरि मैले अघि नै निवेदन गरेँ, अब यो देशमा राजा आउने नआउने भन्दा पनि
आवश्यकता हो,
यो देशको आवश्यकता हो कि होइन बहस गर्ने बेला भयो। किनभने 2065 साल ज्येष्ठ 15 गते राजाले दरबार छोडिसकेपछि अहिलेसम्म आउँदाखेरि नेपाली काङ्ग्रेसबाट दुईजना राष्ट्रपति बन्नुभयो, वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलजी अहिले र विगतको डाक्टर रामवरण यादवजी बन्नुभयो। बिचमा नेकपा एमालेको नेत्री विद्यादेवी भण्डारीले दुई कार्यकाल पुरा गर्नुभयो। अब यो तिनजनाको कार्यशैलीहरू यसो हेर्दा, राष्ट्रपतिको कार्यशैली यसो हेर्दा उहाँहरूले सिङ्गो देशलाई नै र सिङ्गो राष्ट्रलाई जनतालाई नै प्रतिनिधित्व गरेको म देख्दिनँ। हेर्नुहोस्, विद्यादेवी भण्डारीजीको कार्यकाल बिल्कुल उहाँ नेकपा एमाले केन्द्रित हुनुहुन्थ्यो, किनभने संविधानले कल्पनै नगरेको संसद विघटन केपी शर्मा ओलीजीले सिफारिस गर्नुभयो, राष्ट्रपतिले बचाउनु पर्थ्यो, उहाँले त्यो पास गरिदिनु भयो। भनेपछि राष्ट्रपतिहरूले यो जुन हिजो राजाको जुन गरिमा थियो, जुन नुर थियो, त्यसलाई बचाएको म देख्दिनँ। त्यसले गर्दाखेरि पुनः एकपटक यो सम्बन्धी विचार गर्नुपर्ने हो कि, किनभने अहिलेको राष्ट्रपतिले पनि राष्ट्रपति भन्दा पनि नेपाली काङ्ग्रेसको कार्यकर्ताको रूपमा बस्नु भएको छ उहाँ अहिले पनि। यो अवस्थाले गर्दाखेरि म आम नेपाली जनतालाई एकपटक पुनर्विचार गर्नुपर्छ जस्तो लाग्छ। फेरि मैले भने म राजावादी होइन, राजा राज संस्था यो देशमा अपरिहार्य छ कि छैन भन्ने चाहिँ डिबेट चाहिँ हुनुपर्छ।
तर पश्चाताप त गर्नु पर्ला नि तपाईँले। हिजो गणतन्त्रको लागि लडेको, जेल मेल खाएको मान्छे आज राजा, तपाईँलाई कहिले के कहिले के, तपाईँहरू जस्ता अस्थिरताले भरिएका मान्छेहरूले नै यो द्वन्द्वको सिर्जना गरे हो भन्दा तपाईँमाथि आरोप लाग्दैन?
होइन, मैले गरेँ। जस्तो मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति जेल बोकेको छु, कुटाइ खाएको छु, धन सिधाएको छु मैले। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रले के मैले भनेको थियो त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत तपाईँहरूको लिम्बुवान पनि सुनिश्चित हुन्छ भन्ने हो नि त हाम्रो। त थिए त्यो सन्धि हो हाम्रो पार्टीहरूसँग, नेपाली नेकपा माओवादी केन्द्रसँग पनि, सबै पार्टीहरूसँग पनि हाम्रो सहमति त्यो हो। त सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको 20 वर्ष भइसक्यो, तर लिम्बुवानको सट्टामा कोशी दियो, जब त्यो डिमान्डै थिएन। भनिसकेपछि अब मैले के गर्ने त, मलाई त लिम्बुवान चाहियो, त्यसको निम्ति मैले विकल्प खोज्नु पर्यो नि त। त सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नदिइसकेपछि के गर्ने त मैले भन्दाखेरि स्वाभाविकले 1831 को सन्धि राजासँग भएको हो हाम्रो। यदि त्यसो हो भने राजाले फेरि ल्याएरै भए पनि ल्याउनु पर्यो त।
भनेपछि अब तपाईँहरूलाई आवश्यकता राजाको भयो देशलाई।
मलाई भयो, अब चाहिँ भयो मलाई।
तर अब जेनजीले त्यत्रो 70-72 जना मान्छे मरेर ल्याएको यो परिवर्तन, आज प्रधानमन्त्री सुशीला कार्कीले संविधान स्वीकार्नुभयो, यो सरकारले संविधान स्वीकार्यो, उहाँहरू त्यहाँ अघि मैले भनिहालेँ जानुभयो, फागुन 21 गते चुनाव गर्नुहुन्छ, चुनाव गरेपछि फेरि यिनै दल आउलान्, कुन अनुहार आउलान् होइन? अनि राजा ल्याउने लाइन चाहिँ कहाँ छ त, कहाँबाट छिराउनुहुन्छ त राजा?
मैले भन्ने खोजेको के भन्दा जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान तपाईँले पढ्नुभयो भने लगभग लगभग अस्वीकार गरेको छ नि त लिम्बुवानलाई। संविधानको धारा 274 के भन्छ भने अहिले 7औं प्रान्तबाट 8औं प्रान्त निर्माण गर्नुको निम्ति संविधानको धारा 274 दुई तिहाईले मात्रै संशोधन गर्न सकिन्छ। त्यो भनेको के त भन्दाखेरि 275 को दुई तिहाई कति हुन्छ भन्दाखेरि 185 जना हुन्छ होइन र? अब चुनाव हुन्छ जम्मा 175 क्षेत्रमा चुनाव, 175 निर्वाचन क्षेत्र छ नेपालको अहिले। अब हामीले चाहिएको छ 185, सङ्ख्यै पुग्दैन, संशोधनै हुँदैन। भनिसकेपछि यो अवस्था हो नि त अहिले। यो जटिलताको बारेमा आम जनता बेखबर छन्, यो पहिचानवादीहरू पनि बेखबर छ।
भने अब सबैले राजा भन्नुपर्ने बेला भयो।
त्यसले गर्दाखेरि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रले चाबी लगाएको छ, सम्भवै छैन यहाँबाट। अब दुईवटा कुरा सम्भव हुने भयो, कि त चुनावी प्रतिक्रिया जानको 185 ठाउँमा जित्नु पर्यो हामीले, जुन सम्भवै देख्दिनँ, र अर्को चाहिँ जेनजी जस्तै आँधी बेरी ल्याउनु पर्यो लिम्बुवानमा, कि त लिउलान त्यहाँ हामीले त्यता जाउँ भन्दा पनि नेता मान्नुहुन्न। फेरि
भने राजा चाहिँ कसरी स्थापित गर्नुहुन्छ कि तपाईँहरूले?
समस्या भएको कारणले
फेरि आन्दोलन गरे यो देशले एउटा आन्दोलन त भर्खर भोग्यो, अब अर्को आन्दोलन गर्नु पर्ला, सर्लक्कै राजालाई ल्याएर गद्दीमा राख्नेवाला छैनन्। यो संविधान स्वीकार गर्दासम्म राज संस्थाको ठाउँ पनि देखिँदैन, संविधान सहस्त्र स्वीकारिसके, कसरी ल्याउनुहुन्छ राजा?
होइन, आन्दोलन हो होइन। मेरो विचारमा चाहिँ मैले अघि निवेदन गरेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति हामी लडेको मान्छे, एउटै शर्त थियो, तपाईँहरूको लिम्बुवानको सुरक्षित हुन्छ भन्ने हो नि त त्यो। तर 20औं वर्ष पछि त हामीले दिएन, दिएन मात्र होइन, उल्टै कोशी नाम दियो। त्यो भनेको पञ्चायती हो, त्यो भनेको देश आफै पञ्चायत शैलीमा गइसक्यो। मैले भन्दा पनि राजा यही काङ्ग्रेस एमाले ल्याउँछ, हेर्नुहोस् न तपाईँ, यही काङ्ग्रेस एमाले माओवादीले राजा ल्याउँछन् क्या फेरि।
कसले ल्याउँछ?
अब देश गइसक्यो। तपाईँले जुन दिन गण्डक घोषणा भयो, जुन दिन लुम्बिनी घोषणा भयो, जुन दिन कोशी घोषणा भयो, त्यो दिनै देश प्रतिगमनमा गयो। यो काङ्ग्रेस एमाले अब डाइरेक्ट ल्याउनु त मिलेन, हेर्नुहोस्, लाज हुन्छ उनीहरूलाई। डाइरेक्ट ल्याउनु नमिल्ने भएको कारणले विभिन्न यस्ता किसिमका फन्डा गर्दै देशमा अस्थिरता पैदा गर्दै राजा स्वयंले ल्याउँदैछन्,
ए, यो राजा ल्याउनका लागि गरिएको प्रपञ्च हो।
हो। त्यसले गर्दाखेरि अब हामीले पनि
चुनाव हुन्छ कि राजा आउँछ नि त? अब
चुनाव हुँदैन यो देशमा। अब हेर्नुहोस्,
फागुन 21 चुनाव हुँदैन।
हुँदैन, हुँदैन।
अनि यो सरकार जिम्मेवारी त्यही लिएर आएछ, सुशीला कार्की सरकार।
जिम्मेवारी त लिन्छ नि त। अब यिनीहरूले आफै काङ्ग्रेस एमाले चाहिँ भित्रभित्र सहमति गरेर चुनाव नगर भनेर राखेको छ। भित्रभित्र बाहिरी रूपमा चाहिँ गर भन्छ, भित्र रूपमा नगर भन्छ, अस्थिरता पैदा गराउँछ, त्यसपछि राजा ल्याउने उनीहरूले।
अनि यो सरकारले गर्न लागेको काम तपाईँलाई मन परेन? विदेशमा बस्ने मान्छेहरूलाई पनि भोटको राइट्स दियो, समानुपातिकमा भोट हाल्न पाउने गराइदियो। अब आन्दोलनमा दमन गर्नेहरूलाई पनि तत्काल पक्राउ गर्ने भनिरहेछ। केपी ओली, रमेश लेखक लगायत सिडिओलाई पक्राउ गर्ला जस्तो लाग्छ?
सक्दैन,
सक्दैन। केपी ओली आइसके सार्वजनिक रूपमा, होइन?
सक्दैन, सक्दैन।
अहिले आज ओलीले भनेको कुरा सुन्नुहोस् है, संक्षिप्तमा म भनिदिन्छु। प्रदर्शनकारीमाथि गोली हान्ने आदेश थिएन। अब सुन्नुहोस् है, त्यत्रो मान्छे मरे, यो ओलीको आदेश थिएन अरे। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानियो, घटनाको छानबिन हुनुपर्छ। जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपैठ भयो, देशको निशानी मेटाउन खोजियो, यसका पछाडि ठुलो षड्यन्त्र छ, धेरै कुरा समयले आफै बयान दिनेछ। एयरपोर्टको भिडलाई नकारात्मक भनिरहेको समाजले आज देश बाहिरको अनुमति बन्द हुनलाई के ठान्छ? कैयौँ चुनौती चिरेर जारी भएको संविधानमाथि ठुलो आक्रमण भयो।
स्पष्ट भइसक्यो। यो अन्तरिम सरकारले तत्कालीन प्रधानमन्त्री हो, यो सरकारले त्यो हैसियतै राख्दैन क्या।
ओलीले भनेको कुरा है यो,
पहिला कुरा हैसियतै राख्दैन, राख्दैन,
यिनीहरूले पक्रिने आइसके, हेर्नु त सबै दुला दुला पछाडि सबै आइसके।
हैसियत राख्दैन भन्छु त मैले, हैसियतै राख्दैन। त्यसले गर्दाखेरि यो राजालाई म फेरि भन्छु, राजा ल्याउने सब प्रपञ्च हो यो, राजा ल्याउनेलाई नै गरेको काम हो यो, हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी यो एकले अर्काले आरोप प्रति लाउनु
त्यसो भए तपाईँ त ढुक्क भएर बसे हुन्छ त, राजा खोजिरहनु भएको छ, राजा यिनीहरूले ल्याउँछन्,
ल्याउने डिफ्रेन्ट ल्याउँछ, तर अलिकति समय लाग्छ, हेर्नु।
चुनाव चाहिँ हुँदैन, भ्रष्टाचारले कारवाही हुन्छ त्यो पनि हुँदैन।
चुनाव हुँदैन, हुँदैन, के पनि हुँदैन, हेर्नुहोस्, ढुक्क हुनुहोस्।
अनि सुशीला कार्कीको सरकारले गर्छ के त? कि 74 जना मरेको यिनले प्रधानमन्त्री बनाउन मात्रै हो?
त्यही नै हो। एउटा कुरा हुन्छ, चुनाव यदि भइहाल्यो भने पनि जस्तो काङ्ग्रेस र एमालेको जुन मनपरी तन्त्र थियो, दुईजनाको दुईवटा पार्टी मिलेर जे पनि गर्ने जुन योगेश भट्टराईको त संसदमा हुङ्कार सुन्नुभयो नि, काङ्ग्रेस एमालेको राजनीतिक प्रतिबद्धता छ भने त हामीमा छानबिन हुँदैन। छानबिन कसले गर्छ? छानबिन नै हुँदैन भने त संसद नै उठेर हो। त्यस्ता कुराले गर्दाखेरि मेरो विचारमा संसद सरकारभन्दा बाहिर बसेका राजनीतिक दलहरू पनि घुसपेट हुन सक्छ यसमा।
अब के हुन्छ त?
के पनि हुँदैन। अब यो 2-3 वर्ष यतिकै जान्छ,
यस्ता राम्रो मन्त्री बनाउनु भएको छ, सेवा सुविधा नलिने कुलमानदेखि रामेश्वर खनालसम्म, होइन? अब त्यस्ता दमदार ओमप्रकाश अर्यालसम्म यो सरकारले केही नगर्ने भयो है।
के पनि गर्दैन। अब यिनीहरू चुनाव पनि गर्दैन, हेर्नुहोस्, मुद्दा हालहाल गर्छन्, मुद्दा हालहाल गर्छन्, लिङ्गरिङ हुँदै जान्छ, लिङ्गरिङ हुँदै जान्छ, 2-3 वर्ष त्यतिकै जान्छ, त्यसपछि सबै शिथिल हुन्छ क्या। काङ्ग्रेस पनि शिथिल हुन्छ, माओवादी पनि शिथिल हुन्छ, एमाले पनि शिथिल हुन्छ, त्यसपछि फेरि चुनाव हुन्छ। त्यो चुनावले चाहिँ राजा ल्याउँछ।
अब यो यता जान्छ है नि त।
हो,
अब केही छ यहाँले भन्नु अन्तिममा?
के पछि अब पहिला कुरा त इतिहासमा पहिलो पटक नेपालको राजनीतिक विद्रोहमा जेनजीले एउटा नयाँ मुभमेन्ट ल्याएको छ। यसले दुई तिनवटा कुरा सिकायो। पहिला कुरा पैसा नै सबै थोक होइन रहेछ भन्ने कुरो पनि यसले सिकायो। र एउटा चाहिँ तपाईँको चुरो कुरोमा राख्न चाहन्छु, त्यो के हो त भन्दा अब चाहिँ यो जति पनि जेनजीको मुभमेन्टमा जलियो नि, जलाइयो सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, यसलाई चाहिँ एजिटेड राख्नु, यसलाई चाहिँ अब मेन्टेनेन्स गरेर फेरि युज नगर्नु यसलाई। किन भन्दाखेरि विश्वबाट चाहिँ राजनेताहरू अर्थात् राजनीतिमा इन्ट्रेस्ट गर्ने विद्यार्थीहरू एउटा टुरिज्म स्पट बनाइदिउँ, यसलाई पर्यटकीय क्षेत्र बनाइदिउँ, ताकि कुनै पनि राजनेताले कुनै पनि निर्णय गर्नुभन्दा अगाडि त्यो दरबार हेर्नु पर्यो, सोच्नु पर्यो, र त्यो नेताको घर पनि जस्ताको त्यस्तै राख्नु पर्यो।
एकपटक सोचोस्,
प्रत्येक नेताले निर्णय गर्दाखेरि एकपल्ट सोचोस्।
एकपटक सोचोस्।
यसो गरिसक्यो भने मेरो विचारमा यो आन्दोलनको सार्थकता हुन्छ भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you so much, Thank you so much.
हस् हस्।